नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले 6 घण्टा लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकाले सिँचाइ ग्राहकको लोड बढ्न गएको भन्दै आज साउन 11 गतेदेखि लोडसेडिङ तालिका सार्वजनिक गरिएको हो। वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी, माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर रामपुर फिडरहरूमा लोडसेडिङ हुने भएको छ। वितरण केन्द्रले जनाए अनुसार भरतपुर 132 33 केबी सब स्टेसनबाट आउने 33 केबी डग कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अवस्था रहेको छ। तर अहिले विद्युत माग बढेर सो तारमा 450 एम्पियरसम्म विद्युत प्रवाह हुँदा लोड धान्न नसकिने वितरण केन्द्रले सूचना मार्फत जनाएको छ। उक्त समस्या समाधानको लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेसनबाट विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केबी प्रसारण लाइन निर्माणको क्रममा रहेको बताइएको छ। कहाँ कति बेला लोडसेडिङ? नारायणी माडी फिडरहरू बिहान 6 देखि 9 र दिउँसो 3 देखि 6 बजेसम्म। मेघौली, विजयनगर, शुक्रनगर फिडरहरू बिहान 9 देखि 12 र बेलुका 6 देखि 9 बजेसम्म। जगतपुर रामपुर फिडरहरू दिउँसो 12 देखि 3 र बेलुका 9 देखि 12 बजेसम्म लोडसेडिङ हुने भएको छ।